कल्की सेना भनेको को भन्दाखेरि नेपालमा जसलाई स्वास्थ्य, शिक्षा, कानुन निःशुल्क चाहिन्छ त्यो कल्की सेना। उसले 2 करोड नेपालीलाई मर्नबाट बचाउन खोजिरहेछ। हाम्रो कल्की सेना भनेको पोलिटिकल रिफर्म गरेर ब्यालेटको माध्यमले आर्मीमाथि कन्ट्रोल ल्याउने, नेपाल आर्मी र नेपाल प्रहरीमाथि कन्ट्रोल लिने। 3 करोडलाई चाहिँदैन। 3 करोडमध्ये 10 लाख जुन माथिको छ नि तिनीहरूलाई चाहिएको छैन। तिनीहरू नै यो व्यवस्थाको दुश्मन हो, याद राख्नुहोस् तपाईँ। हामी क्यामेरा र कलमको माध्यमले नेपाल आर्मीमाथि कन्ट्रोल गर्न खोजिरहेछौँ। नेपालमा 2 करोड जति नेपाली, इन्डियामा 100 करोड जति भारतीय, पाकिस्तानमा पछि 15-10 करोड जति पाकिस्तानी, बङ्गलादेशमा 10 करोड बङ्गलादेशी, अरू वर्ल्डमा धेरै देशमा, विश्वमा 4 अरब 5 अरब जनतालाई बचाउन, मर्नबाट बचाउन आएको छु म। हाम्रो टार्गेट छ कि पहिला यो सरकार बनाउने, जनतालाई स्वास्थ्य, शिक्षा र कानुन निःशुल्क दिने। किन बुझाएको छैन? 8 क्लास फेल गुन्डाहरूको जमघट छ यो। पढे लेखेको मान्छे एउटै छैन सरकारमा। नेपालमा जम्मा दुईवटा पार्टी हुन्छ, विज्ञहरूले मौका पाउनेछ, गुन्डाहरू त्यत्तिकै फालिनेछ। देश भनेको सबभन्दा ठुलो इन्स्टिट्युसन हो, कर्पोरेट इन्स्टिट्युसन, जसको बजेट खर्बौँ खर्बमा छ। त्यो चलाउनलाई अर्थशास्त्री प्रधानमन्त्री हुनुभयो, गुन्डाहरू हुनु भएन। जसले नेपालमा हरेक वर्ष 1 करोड 15 हजार नेपाली मार्न खोजिरहेछ, उनीहरूसँग थ्रेट छ। त्यो भनेको रावण हो, रावणहरूबाट थ्रेट छ। कुन नेताको घरमा पैसा छैन, दुई चारजना छोडेर।
यहाँलाई थाहा।
कसैले ब्ल्याक मनी कमाएको छ भने, सहकारीबाट धेरै ब्ल्याक कमाएको छ भने त्यो पैसाहरू खोसिन्छ। 30-40 वर्षभित्रमा कुनै बेला पनि 1 करोड 1.5 करोड नेपाली मर्न सक्छ। पुरै नेपालीभरिमा 2000देखि 2500 एन्टिबायोटिक बेच्ने सरकारी पसल खोल्नु पर्यो। त यहाँको 10वटा क्याम्पस चिफलाई मैले किनिदिएँ भने, सहायक क्याम्पस प्रमुख र क्याम्पस प्रमुखलाई 20, 30, 30, 30 लाख दिदियो भने 15 दिनमा यो सरकार झार्न सकिन्छ। हरेक नेपालीलाई स्वास्थ्य शिक्षा निःशुल्क गरेर नेपालमा हरेक वर्ष 15,000 नेपालीलाई मर्नबाट बचाउन सक्छौँ हामी। म यो अभियानमा जितेँ भने म भगवान् बन्छु। 1.5 करोड 2 करोड नेपालीलाई मैले मर्नबाट बचाइदिएँ भने तपाईँले के भन्नुहुन्छ मलाई? जुन नेताले यसको विरोध गर्छ, हाम्रो सरकार बन्यो भने त्यो नेताहरूको पुरै परिवारलाई नेपालमा फाँसीको कानुनको व्यवस्था ल्याएर सबैलाई फाँसीमा लट्काइनेछ। पैसा र सुन नै हो कलीको वासस्थान।
यहाँहरूलाई नेपाल आजमा स्वागत छ। आज हामीसँग कल्किजम रिसर्च सेन्टरका फाउन्डर तथा लेखक जय साह हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई नेपाल आजमा स्वागत छ।
नमस्ते, thank you.
यहाँले एउटा किताब लेख्नु भएको छ, कल्किस्ट म्यानिफेस्टो, र नेपालीमा नेपाललाई विश्वगुरु बनाउने आर्थिक क्रान्ति भन्ने किताब लेख्नु भएको छ। यो किताबको उद्देश्य के हो र किन यो किताब लेख्नु भएको, अलिकति प्रश्न पारिदिनुहोस् न।
यो किताबको उद्देश्य भनेको ग्लोबल वार्मिङ अन्त्य गर्नु हो। खास गरेर इकोनोमिक सिस्टम अहिले जुन ग्लोबल वार्मिङको जुन सबभन्दा ठुलो कारण छ, त्यसको कारण भनेको हाम्रो इकोनोमिक प्याटर्न हो। जुन कल्किस्ट भन्ने वर्ड युज गरेको छ त्यो भनेको कल्किजमबाट आउँछ। कल्किजम भनेको वर्ल्डको ओन्ली अहिलेसम्म मात्रै fully develop sustainable economic model भन्छ यसलाई। वर्ल्डको जुनसुकै साइन्टिस्टलाई, जुनसुकै अर्थशास्त्रीलाई तपाईँले सोध्नुभयो कि यो ग्लोबल वार्मिङको कारण के हो भनेको हाम्रो लिभिङ प्याटर्न हो भन्छ तिनीहरूले। त्यो लिभिङ प्याटर्न चेन्ज गर्नु भनेको दुनियाँको 8 अरब मान्छेको लिभिङ प्याटर्न चेन्ज गर्नु भनेको इकोनोमिक पोलिसी नै चेन्ज गर्नु हो र त्यसको लागि सस्टेनेबल इकोनोमिक मोडेल चाहिन्छ। त्यो सस्टेनेबल इकोनोमिक मोडेलको प्याटर्नको कानुन रूपरेखा हाम्रो भागवत गीताको सप्तम स्कन्धमा लेखिएको थियो, त्यहीँबाट आएको छ यो। कृष्ण भगवानको कानुनले कार्ल मार्क्सको सपना पुरा गर्ने इकोनोमिक प्याटर्न यो बुकमा छ।
कार्ल मार्क्सको सपना पुरा कसरी गर्नुहुन्छ त यहाँले?
कार्ल मार्क्सको सपना थियो कलियुग अन्त गर्ने, तर उसँग सही कानुन थिएन।
कार्ल मार्क्सले कहिले पनि कलियुग परिकल्पना गरेको थियो र?
तपाईँले बुझ्नुपर्छ कलियुग भनेको के हो। सबभन्दा पहिला कलियुग भनेको के हो भन्दाखेरि जब कली भन्ने शैतान राजा परीक्षितको राज्यमा इन्ट्री गर्छ, त्यति बेला कली भन्ने शैतानलाई बस्नलाई राजा परीक्षितले दुईवटा ठाउँ दिन्छ। त्यो भनेको पैसा र सुन। पैसा र सुन नै हो कलीको वासस्थान। पैसा र सुनको सिस्टमलाई इङ्ग्लिसमा क्यापिटलिजम भनिन्छ। कार्ल मार्क्सले क्यापिटलिजम अन्त गर्न खोजेको थियो। क्यापिटलिजम नै कलियुग हो, पुँजीवाद नै कलियुग हो।
अब यो क्यापिटलिजम हजुरले अन्त्य गर्न लाग्नु भएको,
हो, पुँजीवाद भन्नुहोस्, क्यापिटलिजम भन्नुहोस्, कलियुग भन्नुहोस्, एउटै कुरो हो। यो अन्त भयो भने यो धरती बच्छ, यो अन्त भएन भने धरती खत्तम हुन्छ। यो अबको 50 वर्षभित्रमा, 60 वर्षभित्रमा, 70 वर्षभित्रमा बढी भयो भने।
यहाँसँग के डाटा छ, कस्तो छ, अलिकति बताइदिनुहोस् न।
डाटा तपाईँले अब पुल्चोक इन्जिनियरिङ क्याम्पसका कुनै पनि टिचरहरूलाई सोध्नुभयो भने उहाँहरूसँग पुरै डाटा छ। नेपालमा अबको 30-45 वर्षभित्रमा 3 महिना मात्रै बिजुली हुन्छ, 9 महिना बिजुली हुँदैन। हिमालमा त नदीहरूमा 3 महिना मात्रै पानी हुन्छ, 9 महिना पानी हुँदैन। त्यो सिस्टमहरू पुरै जाँदैछ। गर्मी हेर्नु, अबभन्दा 30 वर्ष पहिलाको गर्मी, अहिलेको गर्मी, तपाईँको आफ्नो फिलिङ हेर्नु, अब 30 वर्षपछि के गर्मी हुन्छ, यो धुवाँ हेर्नुहोस्। सोसाइटीमा जुन राजनीतिक कौतूहलता छ, जुन क्याओस छ, जुन तछाड मछाड छ, यो सबै हेर्नुहोस्। चारै जतातता युद्धको वर्ल्ड वारको सिचुएसन आइरहेछ। युद्धको कारण के हो? पुँजीवाद त हो नि। जनसुकै जता जतै होस्, पुँजीवादको कारणले गर्दा, शक्तिको कारणले गर्दा चारैतिर वर्ल्ड वारको सिचुएसन आइरहेछ।
यहाँले भर्खरै एउटा आफ्नो फेसबुक स्ट्याटसमा एउटा पोस्ट लेख्नु भएको थियो, म अब 5, 6, 7 अर्ब डलर कमाउँदैछु आफ्नो किताब बेचेर। र यसले मार्क्सको सिद्धान्तलाई पनि टक्कर दिएको छ। यसको के हो, के भनेर लेख्नु भएको, यहाँले के सोचेर लेख्नु भएको थियो? अलिकति यो हावादारी कुरा भएन?
कार्ल मार्क्सको किताब अहिलेसम्म 500 देखि 600 मिलियन युनिट पिस बिकिसकेको रहेछ। मैले के लेखेँ त भने यदि म फेल भयो भने एउटा राम्रो बुकमा के चाहिन्छ भने कार्ल मार्क्सले के गरेको थियो, सिधा किताब लेख्यो अनि सोसाइटीमा लागू गर्नलाई त्यो गरिदियो। मैले के गरेँ, मैले आफै किताब पनि लेखेँ, आफै 10,000 जना माझ गएर फिजिबिलिटी स्टडी गरेँ, यो प्रयोग लगाउन कानुन ल्याउने आफै पनि ट्राई गरेँ, कहाँबाट कस्तो रिस्ट्रिक्सन, फ्रिक्सन, सस्पेन्स, क्वेसन, कौतूहलता के आउँछ सबै एनालाइसिस मैले सबै रिपोर्ट गरिरह, डाटा मैले कलेक्ट गरिरहेको छु। यो लेभलको काम कार्ल मार्क्सले गरेको थियो। त्यो गरेर त्यसपछि जुन बुकमा म फाइनल कन्क्लुजन एड गर्छु त्यो एउटा वर्ल्ड क्लासको रिसर्च बेस्ड बुक हुन्छ। त्यो कार्ल मार्क्समा त्यही चाहिँ मिसिङ थियो। बेडरुममा सुतेर मात्रै उसले बुक लेखेको थियो। मैले 50 जना अर्थशास्त्रीको टिम बनाएर यो बुक लेखेको छु, 100 जना डक्टरको टिम बनाएर यो बुक लेखेको छु। कुन फ्याकल्टीको, कुन एरियाको, कुन सेक्टरमा कसरी रिफर्म चाहिन्छ, क्यापिटलिजम अन्त भयो भने मैले त्यो सबै रिसर्च गरेर लेखाएको छु। मेरो त 15-20 करोड रुपियाँ रिसर्चमै खत्तम भयो यो किताब लेख्नुको लागि। उसले बेडरुममा लेखेको किताब, मैले 20 करोड खर्च गरेर लेखेको किताब धेरै फरक हुँदैन। हेर्नु के हुन्छ, क्यापिटलिजम, कम्युनिजम, सोसलिजम तपाईँलाई फरक बुझ्नुपर्ने हुन्छ। पुँजीवादमा पुलिसले तपाईँलाई जम्मा दुनियाँमा चार खाले चोर छ। अहिलेको पुँजीवादमा पुलिसले कसै कसै चोरलाई एउटा एक खाले चोरलाई समात्छ, बाँकी तीन खाले चोरलाई फ्रिडम दिन्छ। सोसलिजम, राम्रो सोसलिजम आयो भने दुई खाले चोरलाई चोरी गर्न ब्लक हुन्छ, तर दुई खाले चोरले चोरी गरिरहेको हुन्छ। कम्युनिजम भनेको तीन खाले चोरलाई चोरी गर्न बन्द गरिदिन्छ, तर एक खाले चोरले चोरी गरिरहेको हुन्छ। र कल्किजम भनेको चारवटै खाले चोरलाई चोरी गर्न बन्द गरिदिने इकोनोमिक पोलिसी हो। त्यो भनेको कृष्ण भगवानको पोलिसी हो, गीताबाट आएको छ। त्यही भएर मलाई लाग्छ कि यो चाहिँ कार्ल मार्क्सले पनि जब लेखेको थियो त्यति बेला उसले कम्युनिजम भनेर पनि सोसलिजमको फ्याक्टर ल्याएको थियो। एउटा जाति विशेष, नेपालमै इक्जाम्पल दिइदिन्छु म, एउटा जाति विशेषको नाम नलिनु पर्छ तर मैले इक्जाम्पल दिएँ। दुर्गा प्रसाई भनेको अहिले उति बेलाको कार्ल मार्क्स। किन दुर्गा प्रसाईको के रोडम्याप छ अहिले? मारवाडी एक जातको मान्छेलाई घरको पैसा लुटौँ, बन्दुक लिएर, लाठी लिएर, र त्यो पैसा लिएर यहाँको नेपालको जनतालाई बाँडौँ, त्यो भनेको कार्ल मार्क्सको पोलिसी थियो त्यति बेला। त्यो पोलिसी होइन, त्यो लुटको पोलिसी हो। इकोनोमिक पोलिसी अर्कै हुन्छ, लुट अर्कै हुन्छ। त्यो के मिसिङ भएको थियो त्यहाँ चाहिँ जिउसहरू त्यो त्यति बेलाको मारवाडी थियो। जसरी अहिले नेपालमा प्राइभेट सेक्टरले पुरै कन्ट्रोल गरिरहेछ, त्यति बेला जिउसहरूले प्राइभेट सेक्टर पुरै कन्ट्रोल गरेको थियो, इन्डस्ट्रियल सेक्टर पुरै कन्ट्रोल गरेको थियो। अनि उसको इकोनोमिक पोलिसी हेडबाट आएको थियो, कसैलाई इक्वालिटी, सबैलाई इक्वालिटी दिउँ भनेर आएको थिएन। उसले जिउसलाई पनि माया गरौँ, त्यहाँको लोकल वाइट पिपललाई पनि माया गरौँ, त्यहाँको जिप्सी इन्डियन कम्युनिटीलाई पनि माया गरौँ, त्यो उसको पोलिसी नै थिएन। उसले एउटा कम्युनिटीको लागि मात्रै पोलिसी ल्याएको थियो। कम्युनिस्ट भएर पनि सोसलिस्ट र कम्युनिस्ट बिचको कन्फ्युज आइडियोलोजी उसले लेखेको थियो, त्यही भएर ऊ फेल भएको। एउटा इकोनोमिक पोलिसी जब सबै जातको लागि लेखिँदैन तबसम्म त्यो सक्सेसफुल हुन सक्दैन। र यो कल्किजम भनेको त्यही हो। कृष्ण भगवान्ले लेखेको आर्थिक नीति सबै जातको मान्छेको लागि हो, कोही तल कोही माथि कोही छैन। कृष्ण भगवान्को कानुन के छ? कोही पनि स्टाफ हुनु भएन, कोही पनि बस हुनु भएन, सबैले सरकारको लागि काम गर्नु पर्यो, सबै सम्पत्ति राष्ट्रियकरण हुनु पर्यो, राष्ट्रमा प्राइभेट सेक्टर नै हुनु भएन।
के पोसिबल छ र?
जे पनि पोलिसी पोसिबल छ। इकोनोमिक पोलिसी ल्याउनु कसले किन्छ?
तपाईँको किताब कसले किन्छ त?
मेरो किताब मलाई लाग्छ दुनियाँको सबै युनिभर्सिटीमा पढाइ हुन्छ, जहाँ जहाँ इकोनोमिक्स म्यानेजमेन्ट पढाइ हुन्छ त्यहाँ त्यहाँ सबै युनिभर्सिटीमा पढाइ हुन्छ यो किताब। 170 वर्षपछि अल्टरनेटिभ इकोनोमिक मोडल आएको छ र जुन लेभलमा मैले रिसर्च गरेको छु सबै इकोनोमिस्टहरूबाट यसको मैले राम्रै फिडब्याक पाइरहेको छु। होइन, एउटा नयाँ आइडियोलोजी त चाहिन्छ अहिलेको टाइममा। पुरी दुनियाँलाई प्रेसर दिएको यो क्यापिटलिजम हो र सबैले यो सोल्युसन खोजिरहेको छ अहिले।
अब युनिभर्सिटीमा बेचेर हजुरले
बेच्नै पर्दैन, अटोमेटिक सिलेबसमा, टियुको सिलेबसमा यो इन्क्लुड भयो भने दुनियाँको सबै सिलेबसमा इन्क्लुड हुन्छ यो। मैले बेच्न जानै पर्दैन, अटोमेटिक तिनीहरू आउँछ मसँग किन्नुको लागि।
5देखि 7 अर्ब कमाउनुहुन्छ यहाँले।
मलाई लाग्छ 10, 15, 20 वर्षमा यो कमसेकम 1 बिलियन युनिट यो किताब बिक्नेछ। दुनियाँको हरेक भाषामा हामी निकाल्न गइरहेछौँ यसलाई।
त्यस पछाडि त्यो बेचेको पैसाले चाहिँ यहाँले के गर्ने प्लान गर्नुभएको छ?
कलियुग अन्त गर्ने, क्यापिटलिजम अन्त गर्ने।
अलिकति यो हाइपोथेटिकल कुरा भएन र यो अलिकति धेरैले त हावादारी कुरा भनिरहेछ।
तपाईँ हाम्रो नेपालमा ओली होस्, चाहे उता जिङपिङ होस्, चाहे मार्क्स होस्, चाहे माओ होस्, सबैले क्यापिटलिजम अन्त गर्ने कोसिस गरे हो। तिनीहरूले अन्त गर्दा हावादारी भएन। मैले क्यापिटलिजम 50 जना विज्ञहरू मिलाएर रिसर्च गरेर अन्त गर्न खोजेँ भने हावादारी भयो। दुनियाँमा 110 कमसेकम 20-30 वटा देश छ जसले क्यापिटलिजम अन्त गर्न खोजिरहेछ, त्यो सब हावादारी होइन। दुनियाँले सपना देखिरहेको छ कति बेला हामी क्यापिटलिजम अन्त गर्ने।
सपना त के के देखिन्छ, के के देखिन्छ नि।
होइन, पोलिटिकल रिफर्म हजारवटा कानुन आइसकेको छ, गरिरहेछन्। धेरै धेरै देश छन् जो चाहिँ सक्सेसको क्लोज पनि छन्।
थोरै थोरै मिसिङ पोर्सनहरू छ, त्यही त एड गर्न आएको छौँ हामी। क्यापिटलिजम अन्त गर्न खोज्नु भनेको कुनै हावादारी कुरा होइन। त्यो त एउटा सरकारले चाह्यो भने जति बेला पनि जुनसुकै देशबाट पनि हुनसक्छ। अमेरिकाले विरोध गरेन, जुनसुकै देशले पनि क्यापिटलिजम अन्त गर्न सक्छ। वेस्टर्न कन्ट्रीले विरोध गर्यो भने त क्यापिटलिजम 2 दिनमा अन्त हुन्छ।
अहिलेको यो इकोनोमिक सिस्टममा राइट र लेफ्टको बिचमा जुनै पनि देश कतैतिर अड्केर बसिरहेको हुन्छ नि, होइन र? सबै देश, अमेरिका होस् या चिन होस् या भारत होस् या नेपाल होस्।
धनी र गरिब भनौँ न, राइट र लेफ्ट नभनौँ, त्यो सबै धनी र गरिबको बिचको लडाइँ छ यो। अमेरिका धनी देश छ, उसलाई धनीको सिस्टम चाहिन्छ जहाँ धनी मान्छेले पैसा कमाउँछ। वेस्टर्न कन्ट्री जति छ सबैलाई धनी देशको बन्नु छ, त्यही भएर धनी र गरिबको लडाइँ छ। यो राइट विङको कुरा टाढाको कुरा हो।
तपाईँ त अमेरिकामा बस्नुहुन्छ, कहिलेकाहीँ नेपाल आउनुहुन्छ, यो कलियुगै अन्त्य गर्छु भन्नुहुन्छ, क्यापिटलिजम अन्त्य गर्छु भन्नुहुन्छ। यो धेरैले चाहिँ तपाईँलाई विदेशी एजेन्ट भन्छन् नि।
Good question. यो क्यापिटलिजम अन्त भएन भने नेपालमा ग्लोबल वार्मिङ, एयर पल्युसन र हिमालय मेल्टिङ यो र एन्टिबायोटिक रेसिस्टेन्स, यो 4-5 वटा कारणले गर्दा अबको 30-40 वर्षभित्रमा 1.5 करोडदेखि 2 करोड नेपाली मान्छे मर्न सक्छ। यो देशको अस्तित्वै सिद्धिन्छ। ल तिमी नेपालको अस्तित्व बचाउन जाऊ भनेर मलाई डोनाल्ड ट्रम्पले पैसा दियो भने सपोज म अहिले नेपालको सबै नेतालाई किनिसक्थेँ। म यो किताब बेच्ने अभियानमा आउने थिएन। यदि कहीँबाट स्पोन्सर भएको भए म यो किताब बेच्नुपर्ने, कल्की सेना खोल्नुपर्ने, अमेरिकाको पैसा भइदिएको भए त यहाँको 10वटा क्याम्पस चिफलाई मैले किनिदिएँ भने, सहायक क्याम्पस प्रमुख र क्याम्पस प्रमुखलाई 20, 30, 30, 30 लाख दिदियो भने 15 दिनमा यो सरकार झार्न सकिन्छ। निःशुल्क स्वास्थ्य शिक्षा र कानुन दिनको लागि हामी चाहिँ निःशुल्क स्वास्थ्य शिक्षा र कानुन दिन आएको छौँ। हामीलाई चाहिएको जम्मा 15 करोड हो। यो 15 करोड आयो भने 15 दिनमा यो सरकारलाई हामी फालिदिन्छौँ। हरेक नेपालीलाई स्वास्थ्य शिक्षा निःशुल्क गरेर नेपालमा हरेक वर्ष 15,000 नेपालीलाई मर्नबाट बचाउन सक्छौँ हामी। मसँग त्यो 15 करोड छैन। बाहिरबाट लगानी भएको भए त 15 करोड हुन्थ्यो नि त मसँग। म किन स्ट्रगल गरिरहेको छु अहिले? तर आउँछ।
यहाँको वास्तविक परिचय चाहिँ के हो, अलिकति प्रश्न पारिदिनुहोस् न।
म यो अभियानमा जितेँ भने म भगवान् बन्छु। 1.5 करोड 2 करोड नेपालीलाई मैले मर्नबाट बचाइदिएँ भने तपाईँले के भन्नुहुन्छ मलाई?
त्यतिखेर भन्नु होला,
त्यतिखेर के भन्नुहुन्छ तपाईँले?
यहाँको परिचय बताउनुहोस् न।
मेरो परिचय त म जय साह हो। नेपालमा 2 करोड जति नेपाली, इन्डियामा 100 करोड जति भारतीय, पाकिस्तानमा पछि 15-10 करोड जति पाकिस्तानी, बङ्गलादेशमा 10 करोड बङ्गलादेशी, अरू वर्ल्डमा धेरै देशमा विश्वमा 4 अरब 5 अरब जनतालाई बचाउन, मर्नबाट बचाउन आएको छु म।
धेरै मानिसहरूले चाहिँ, जस्तै यहाँलाई मैले भने अघि नै पनि, हजुरको बसाइ अमेरिकाबाट यहाँ नेपाल आउनुहुन्छ र पोलिटिकल एक्टिभिटिजहरू गरिरहनु भएको छ। यो देख्दाखेरि चाहिँ अलिकति हाइपोथेटिकल कुरा गर्नुहुन्छ उहाँले, अलिकति अनौठो कुरा छ, सबैले पत्याइरहेको छैनन् यहाँको कुरालाई, होइन? त्यसले गर्दाखेरि मानिसहरूमा चाहिँ कन्फ्युजन क्रिएट भइरहेको छ, हु is he भनेर क्या।
ओके, होइन ठिकै छ। मेरो बारेमा धेरै मैले मिडियामा आएको छैन, त्यो कुरा छैन, तर हु is he भन्दाखेरि कहाँबाट स्पोन्सर भएको त्यो क्वेसन राम्रो छ। म मेरो पर्सनली त्यही धेरैलाई थाहा छ, म जनकपुरको केटा हो, मटियानी महोत्तरी जिल्लाको केटा हो। त्यो त धेरै ठुलो कुरो छैन, यो नेपालकै हो, नेपाली हो। अब त्यसमध्ये क्वेसन कहाँबाट आउँछ, विदेशबाट परिचालित छ कि आफैले सबै गरिरहेछ, नेपालमा फाइदाको लागि गरिरहेछ कि छैन? मैले 50 चोटि मिडियामा अहिलेसम्म कतिचोटि भनिसकेको छु कि नेपाली जनताले मलाई जति ढोगे पनि म नेपालमा फर्किनेवाला छैन, नेपालमा राजनीति गर्नेवाला छैन। म नेपालमा राजनीति कहिले पनि गर्नेवाला छैन। मेरो रिसर्च टिमको जुन डाइरेक्टर छ त्यही अर्थशास्त्रीहरू मध्येबाट कसैले एकजनालाई यो देशको प्रधानमन्त्री बनाउनुपर्छ, नेपालमा आर्मी शासन आउनुपर्छ। हाम्रो रोडम्याप सिम्पल छ कि त जनता नेपालमा स्वास्थ्य शिक्षा कानुन निःशुल्क गराउनुको लागि जनताले रेफरेन्डम गरेर अर्थशास्त्रीहरूले सरकार दिनु पऱ्यो, कि त आर्मीको थ्रु, नेपाल आर्मीको थ्रु नेपालमा आर्मी शासन आउनु पऱ्यो, आर्मी र अर्थशास्त्री मिलेर शासन व्यवस्था ल्याउनु पऱ्यो।
अलिकति प्रश्न पारेर भनिदिनुहोस् कि यो कल्किस्ट मेनिफेस्टो भनेको के हो र यसले चाहिँ आगामी विश्व या आगामी यो इकोनोमिक सिस्टमलाई कसरी चाहिँ फ्रेम गर्छ,
कल्किस्ट मेनिफेस्टो चाहिँ कृष्ण भगवानको कानुनले कार्ल मार्क्सको सपना पुरा गर्नु हो। कार्ल मार्क्सको सपना थियो कि मुकेश अम्बानीको कमाइ, विनोद चौधरीको कमाइ, एउटा रिक्सावालाको कमाइ बराबर होस्, त्यो कार्ल मार्क्सको सपना थियो। यसको मोरालिटी हेर्नुहुन्छ भने स्टेप वाइज छ। पहिला चाहिँ नेपालमा क्यापिटलिजम हटाएर सोसलिजम ल्याउनु पऱ्यो, त्यसपछि मात्रै कल्किजममा जानु पऱ्यो। सोसलिजम भनेको नेपालमा स्वास्थ्य शिक्षा कानुन निःशुल्क हुनु पऱ्यो, पब्लिकको जेन्युन आवश्यकता पुरा हुनु पऱ्यो, सबै पब्लिक खुस भइसकेपछि त्यसपछि बिस्तारै क्यापिटलिजम हटाएर सोसलिजम हटाएर कल्किजममा जानु पऱ्यो। धेरै धेरै टफ इस्यु छ, यति आसान छैन। मलाई लाग्छ धेरैजनाले बन्दुक पनि उठाउन सक्छ विरोध गर्नलाई नेपाल आर्मीसँग लड्नको लागि। हाम्रो टार्गेट छ कि पहिला यो सरकार बनाउने, जनतालाई स्वास्थ्य शिक्षा र कानुन निःशुल्क दिने। अब त्यसको लागि हामी रिफरेन्डम गर्छौँ यो देशमा।
त्यसको मार्गचित्र के हो?
रिफरेन्डम, भोट, इलेक्सन,
कसरी गर्नुहुन्छ? जस्तै यहाँको त्यो त एउटा प्रोसिड्युर हुने होला नि त।
पैसा, फाइनेन्स हो, प्रोसिडर भनेको फाइनेन्सियल रिक्वायरमेन्टलाई पुरा गर्नु हो नि। नेपालमा स्वास्थ्य, शिक्षा र कानुन तिनवटै चिज निःशुल्क गर्नको लागि अहिलेको बजेटभन्दा 300 अरब नेपाली बढी चाहिन्छ पैसा, जुन अहिलेको बजेट छ। त्यो कहाँबाट आउँछ भन्दाखेरि हामी नेपालमा प्राइभेट ब्याङ्क, प्राइभेट स्कुल र प्राइभेट हस्पिटल सबै सरकारीकरण गर्ने रोडम्याप लिएर आएको छौँ। एकदमै ध्यान दिएर तपाईँले सुन्नु पऱ्यो। यदि नेपालको सबै प्राइभेट ब्याङ्क सरकारीकरण भयो, नेपाल क्यासलेस भयो भने सबै पैसा नेपाल सरकारको गोजीमा जान्छ। त्यसपछि ब्याङ्कको डिपोजिटमा ब्याजदर हामी जिरो गर्न लगाउँछौँ, अमेरिका जस्तै, जापान जस्तै, ब्रिटेन जस्तै। भनेपछि 8,000 अर्ब रुपियाँ नेपाल सरकारको ब्याङ्कमा बिना ब्याजको जान्छ। सपोज मैले तपाईँलाई 5 करोड रुपियाँ दिएँ अनि ब्याज मागेँ र अर्को भाइलाई मैले 5 करोड दिएँ र ब्याज मागिनँ, कसलाई सजिलो हुन्छ? जोसँग मैले ब्याज लिने त्योसँग त्यसलाई सजिलो हुन्छ। हामी डिपोजिटमा ब्याजदर जिरो गरिदिन्छौँ अमेरिका जस्तै। हामी ब्याज दिँदैनौँ, तपाईँलाई निःशुल्क स्वास्थ्य, शिक्षा र कानुनको व्यवस्था गरिदिन्छौँ हामी, ब्याज पाउनुहुन्न तपाईँले। अब 8,000 अर्ब पाएपछि मैले नेपालमा गएर त्यो नेपाल ब्याङ्कले, सरकारले त्यो 8,000 अर्ब जहाँ पनि लगानी गर्न मिल्यो, जहाँ पनि लगानी गर्यो मिल्यो भने नेपालको जति हस्पिटल छ सबै किनिदिने। तपाईँसँग मैले 500 करोडमा हस्पिटल किनेँ भने त्यो 500 करोड तपाईँले कहाँ राख्नुहुन्छ? नेपाल सरकारको ब्याङ्कमा। हस्पिटल किन्दै फर्केर पैसा मेरो गोजीमा आयो। यो धेरै स्ट्रङ पावर मैले सरकारले दिन खोजिरहेको छु। योभन्दा राम्रो पावर, शक्ति अहिलेको वर्ल्डमा कुनै पनि सरकारसँग छैन अहिले त्यो लेभलको शक्ति। त्यो भइदियो भने नेपालको सबै स्कुललाई सरकारले फ्रीमा किन्न सक्छ, सबै हस्पिटललाई सरकारले फ्रीमा किन्न सक्छ, सबै ल फर्मलाई सरकारले फ्रीमा किन्न सक्छ, सबैलाई स्यालेरी फिक्स गरिदियो। अब त्यसपछि पैसा कहीँबाट एक्स्ट्रा लिन मिल्दैन, क्यासलेस छ, चोरी गर्न पाइँदैन, भ्रष्टाचार अन्त हुन्छ।
केही समय अगाडि यहाँको सोसियल मिडियामा एउटा भाइरल भएको थियो उपेन्द्र महतोको हस्पिटल किन्ने विषयमा। जस्तै यो त बिल गेट्सको ज्वाइँको जोक जस्तो भएन, यो भन्न खोजेको के थियो अलिकति प्रश्न पारिदिनु न,
मैले अघि त्यही अहिले भर्खर त्यही भनेको थिएँ, फेरि ध्यान दिएर सुन्नु तपाईँ, त्यही क्वेसनको एन्सर अहिले मैले भर्खर भनेको थिएँ। आधी भिडियो काटेर कसैले देखाइदियो भने जोक जस्तो देखिन्छ, पुरै भिडियो देखायो भने त एकदमै पुरै भिडियो के छ भन्दाखेरि 8,000 अर्ब नेपाल सरकारको ब्याङ्कमा बिना ब्याजको आयो भने पहिला त्यो 8,000 रुपियाँ आउनु पऱ्यो, प्राइभेट ब्याङ्कहरू सबै बन्द हुनु पऱ्यो, क्यासलेस हुनु पऱ्यो र ब्याजदर जिरो हुनु पऱ्यो, तिनवटा काम हुनु पऱ्यो।
पुरै भन्नुहोस् न हजुरले।
त्यो भइसकेपछि मैले बजारमा जे पनि किन्न गएँ, पैसा मैले किनेँ, सरकारले, नेपाल सरकारले गएर ब्याङ्क किन्यो उपेन्द्र महतोको भने त्यो उपेन्द्र महतोले पैसा कहाँ राख्छ? एकचोटि तपाईँ भन्नु त कहाँ राख्छ? त्यो 500 करोड उपेन्द्र महतोले कहाँ राख्न जान्छ?
क्यासलेस भएपछि त ब्याङ्कमै राख्नु पऱ्यो।
ब्याङ्कमै राख्नु पऱ्यो, प्राइभेट ब्याङ्क छैन, अब सरकारकै ब्याङ्कमा राख्नु पऱ्यो। भनेपछि पैसा मसँग फर्केर आयो कि आएन? त्यही 500 करोड लिएर फेरि म मेडिसिटी खरिद किनिसकेपछि नर्वी किन्न सक्छु कि सक्दिनँ? त्यही 500 करोड लिएर म फेरि ग्रान्डी किन्न सक्छु कि सक्दिनँ? कुनै यस्तो व्यवस्था छ जसले मलाई यो काम गर्न रोक्न सक्छ? इम्पोसिबल छ, रोक्नै सक्दैन सरकारलाई। सरकार भनेको असीमित पावरको भण्डार हो। सरकारले खालि बुझिदिनु पऱ्यो कि हामीसँग यस्तो पावर पनि हुनसक्छ भनेर। किन बुझाएको छैन? 8 क्लास फेल गुन्डाहरूको जमघट छ यो, पढे लेखेको मान्छे एउटै छैन सरकारमा।
अब यहाँ आएर अहिले भइरहेको नेताहरूलाई रोक्नुहुन्छ?
रोक्ने त उहाँहरूले मलाई रोक्छ, म त रोक्न होइन, म त उहाँहरूले मनाउन आएको छु, तर उहाँहरू मान्दैनन्, किनभने उनको घरमा भएको पैसा, उनको घरमा भएको सुन, उनको घरमा भएको जमिन सबै खोसिनेछ। लिटरली हुँदा बुझ्नुपर्ने तपाईँले कुरो हो भने कसैको घरमा 500 करोड छ त्यो सबै खोसिन्छ, कसैको घरमा 50 करोड छ त्यो सबै खोसिन्छ, अटोमेटिकली खोसिन्छ। सब पैसा ब्याङ्कमा जान्छ, सरकारको ब्याङ्क। हामी सुन चाँदी पसल नेपालमा हुन दिँदैनौँ, जति पनि सुन चाँदी पसल छ त्यो सब बन्द हुन्छ। अब सरकारको ब्याङ्कबाट मात्रै सुन किन्न पाइन्छ। भ्रष्टाचारको बाटो हामी सबै बन्द गरिदियौँ।
यहाँले त नेताको घरमा पैसा देखिरहनु भएको छ,
त्यो त बच्चावाला क्वेसन सबैले थाहा छ, कुन नेताको घरमा पैसा छैन, दुई चारजना छोडेर नाम भन्न मिल्दैन, यताउता कुरा गर्नुमा त्यो जनतालाई बुझेको कुरातिर हामी जरि नजाऊँ, कन्फ्युजन हुन्छ, कन्फ्लिक्ट हुन्छ।
यहाँलाई थाहा, अलिकति प्रश्न पारिदिनु न।
छ भने सबै खोसिन्छ, छैन भने खोसिन्न।
नेताहरूसँग छ कि पैसा पुँजीपतिहरूसँग छ?
मार्केटमा 700 अर्ब रुपियाँ छ मार्केटमा। पब्लिकसँग कति पैसा छ, जनतासँग पैसा कति पैसा छ, नेताहरूसँग कति पैसा छ।
यहाँले त यत्रो रिसर्च गर्नुभएको छ, जस्तै पैसा कोसँग धेरै छ, कहिले मारवाडीको पैसा खोज्ने भन्नुहुन्छ यहाँले, कहिले नेताको खोज्ने भन्नुहुन्छ।
मारवाडीको पैसा खोस्न भन्न मिल्दैन। मारवाडीले अहिलेसम्म ब्ल्याक मनी कमाएको जसो मलाई लाग्दैन। कसैले ब्ल्याक मनी लिएको छ भने त्यो खोसिन्छ होला, तर युजली तिनीहरूको पैसा भनेको यो ब्याङ्कमा छ, प्राइभेट ब्याङ्कमा छ, त्यहाँबाट सारेर सरकारको ब्याङ्कमा राखिन्छ। त्यो खोस्ने होइन, सिक्योर गर्ने अभियान छ त्यो। कसैले ब्ल्याक मनी कमाएको छ भने, सहकारीबाट धेरै ब्ल्याक कमाएको छ भने त्यो पैसाहरू खोसिन्छ, भ्रष्टाचारबाट पैसा कमाएको छ भने त्यो खोसिन्छ। अब कसैले जुन जोसुकैसँग ब्ल्याक मनी छ त्यो खोसिन्छ, जोसुकै घरमा ब्ल्याक सुन छ त्यो सबै खोसिन्छ।
यहाँले अर्थशास्त्री र प्रधानमन्त्री बनाउने भन्नुभएको छ। अहिले भइरहेको नेताहरूले चाहिँ के गर्छन् त्यस पछाडि?
तरकारी दोकान खोलेर बस्छन्। हामी नेपालमा मेरिटोक्रेसी ल्याउन खोज्दैछौँ। मेरिटोक्रेसी भनेको जुनसुकै नेताले 15 चोटि एक्जाम दिएर लाइसेन्स लिनु पऱ्यो पहिला कि म नेता बन्ने लायक छु कि छैन। त्यो लाइसेन्स पास भयो भने मात्रै त्यसले लाइसेन्स लिएर नेता बन्न पाउनेछ। त्यो व्यवस्था आइदियो भने नेपालमा 90% अहिले 90-95% नेता अहिले फेल हुन्छ, एक्जाम दिन सक्दैन तिनीहरूले। अब यो छाडा जुन गल्लीमा गयो नेता भेटिन्छ, त्यो सबै सिस्टम बन्द हुन्छ। नेपालमा जम्मा दुईवटा पार्टी हुन्छ, विज्ञहरूले मौका पाउनेछ, गुन्डाहरू त्यत्तिकै फालिनेछ। र अर्थशास्त्री भनेको के हो? एउटा हस्पिटल चलाउनलाई डक्टर हुनुपर्छ कि पत्रकार हुनुपर्छ? पत्रकार हुनु होइन, डक्टर चाहियो। त्यसरी नै देश भनेको सबभन्दा ठुलो इन्स्टिट्युसन हो, कर्पोरेट इन्स्टिट्युसन, जसको बजेट खर्बौँ खर्बमा छ, त्यो चलाउनलाई अर्थशास्त्री प्रधानमन्त्री हुनुभयो, गुन्डाहरू हुनु भएन।
यहाँको यो अभियानलाई रोक्नको लागि चाहिँ कहाँबाट थ्रेट देखिरहनु भएको छ, कसले चाहिँ रोक्न खोज्ला?
जसले महिनाको 4 लाख 5 लाखभन्दा बढी कमाइरहेछ, प्रब्लम यो कुरोसँग थ्रेट छ। जसले धेरै पैसा कमाइरहेछ त्योसँग, जसले धेरै ब्ल्याक मनी राखेको छ उनीहरूलाई थ्रेट छ यो कुरोबाट।
यहाँको अभियानलाई चाहिँ अहिले भइरहेका नेताहरूले अवरोध गरेर अभियानलाई असफल बनाउन सक्ने भन्ने कुरामा यहाँको पनि चासो रहेको हामीलाई बताउनु भएको थियो।
नेताहरूले भन्दा पनि नेविसङ्घ, एनआरएसयु र क्रान्तिकारी यिनीहरू नेताहरूका को हुन् तपाईँहरूलाई थाहा छ, यिनीहरूले चाहिँ प्रब्लम देला।
थ्रेट कहाँबाट महसुस गरिरहनु भएको छ, अलिकति प्रश्न पारिदिनु।
अभियसली नेताबाट हो। र जुन जुन पुँजीपति जो जोलाई यो व्यवस्थासँग फाइदा छैन, घाटा छ, तिनीहरूबाट थ्रेट हो। जसले नेपालमा हरेक वर्ष 1 करोड 15,000 नेपाली मार्न खोजिरहेछ उनीहरूसँग थ्रेट छ। त्यो भनेको रावण हो, रावणहरूबाट थ्रेट छ। यो देशमा जो रावणले भन्छ होइन नेपालीले स्वास्थ्य शिक्षा कानुन निःशुल्क पाउनु हुँदैन, हरेक वर्ष 15,000 नेपाली मर्नुपर्छ, तिनीहरूबाट थ्रेट छ।
यहाँले अलिकति टेक्निकल्ली एन्सर दिइरहनु भएको छ कि लाइक यो सबै थोक चेन्ज गर्नको लागि 15,000 मान्छे मर्ने भनेर यहाँले बताइरहनु भएको छ।
त्यो अहिले मरिरहेछ हरेक वर्ष।
यसको अलिकति फोरकास्ट गर्नुभयो होला नि त यहाँले, कति वार्षिक कति मान्छेहरूको डेथ भइरहेछ र अब आजको 20 वर्ष पछाडि कहिले कति हुन्छ, त्यो अलिकति प्रश्न पारेर त्यही अनुसार हजुरले अलिकति प्रश्न बताइदिनु।
आत्महत्याको र मर्डरको रेट नेपालमा अहिले 5500 छ हरेक वर्ष। त्यसपछि उपचारको अभावमा हरेक वर्ष 4,000 5,000 नेपाली मरिरहेछ। त्यसपछि एक्सिडेन्टले हरेक वर्ष 4,000 5,000 नेपाली मरिरहेछ। एन्टिबायोटिक रेसिस्टेन्सले 7,000 नेपाली मरिरहेछ। त्यसपछि सिओपिडी एयरबोर्न डिजिजले गर्दा हरेक वर्ष 5500 जति नेपाली मरिरहेछ, अनटाइमली डेथ भन्छ यसलाई। र भ्रूण हत्या हरेक वर्ष 4,000देखि 5,000 छ, त्यो त 15,000भन्दा माथि पुगिसक्यो। त्यो दाइजो प्रथाले पनि 300 200 जति नेपाली मारिरहेछ हरेक वर्ष। यो सब जोडेर हरेक वर्ष 15,000 भइरहेछ, त्योभन्दा माथिको हत्या छ। र अबको 20-30 वर्षपछि मैले अघि भने जस्तै 40 वर्षपछि हिमालयमा हिउँ हुँदैन, यहाँको हावाको एयर क्वालिटी अहिलेको भन्दा 10 गुणा बढी खतरनाक हुन्छ, गर्मी एकदमै धेरै हुन्छ, तराईमा धान चामलको प्रोडक्सन पुरै खतम हुन्छ, देशमा गृह हुँदछ, 80 लाख नेपाली विदेशबाट फर्किनेछन्, त्यसपछि पुरै देशमा जतातता मारकाट हुन्छ, लडाइँ हुन्छ, गर्मी हुन्छ, केही हुँदैन, खतम हुन्छ यो देश। यो एन्टिबायोटिक औषधिले काम गर्नु छोडिदिन्छ प्राइभेटाइजेसनको कारणले गर्दा। एन्टिबायोटिकले छोडेर कुनै बेला कोभिड आयो भने एकै महिनामा 50 लाख 30 लाख 40 लाख 10 लाख जति पनि मान्छे मर्न सक्छ एक महिनाभित्रमै। अहिले चाहिँ त्यो डाटा मैले जति भने त्यो 15,000 चाहिँ त्योभन्दा माथि नै छ, कम छैन, हरेक वर्ष मरिरहेछ। 30-40 वर्षभित्रमा कुनै बेला पनि 1 करोड 1.5 करोड नेपाली मर्न सक्छ 1-2 वर्षको भित्रमा।
यो अहिले भइरहेको मृत्युको कारण चाहिँ अहिले भइरहेका नेताहरू हो भन्न खोज्नु भएको यहाँले कि के हो?
अहिलेको मृत्युको कारण प्राइभेटाइजेसन हो। प्राइभेट फर्महरूलाई लोभ पैसासँग मात्रै छ, नेपाली जनता मार्यो बच्यो त्योसँग मतलब छैन त्यसलाई। र तिनीहरूलाई संशय, तिनीहरूलाई संरक्षण दिने भनेको नेताहरू हुन्, किनभने तिनीहरूले त्यहाँबाट पैसा चन्दा लिइरहेछन्, पैसा खाइरहेछन्। यो मैले अघि किन भने सुन चाँदी पसल, औषधि पसलमा एन्टिबायोटिक बेच्ने कुरो सरकारले मात्रै गर्नु पर्यो, कुनै पनि औषधि पसललाई बेच्नु दिनु भएन। पुरै नेपालभरिमा 2000देखि 2500 एन्टिबायोटिक बेच्ने सरकारी पसल खोल्नु पर्यो। यो भयो भने नेपालमा 50 लाख मान्छेलाई कति बेला पनि मर्नबाट बचाउन सकिन्छ। त्यसपछि सुन चाँदी पसल, ब्याङ्क, स्कुल, हस्पिटल यो सबै प्राइभेट सेक्टरलाई दिनै भएन, पुरै यसमा सरकारको पूर्ण कन्ट्रोल हुनु पर्यो। किनभने यो भएन, यो 5वटा संस्थामा जति माफियागिरी छ त्यसले हरेक वर्ष 15,000 नेपाली मारिरहेछ।
र अहिले भइरहेको मृत्युको कारण चाहिँ नेताहरू हो कि होइन?
अहिले भइरहेको मृत्युको कारण पनि नेता नै हो र नेताहरूलाई बचाउन सक्ने देवता पनि नेता नै हुन सक्छ। अब यिनीहरू देवता बन्ने हो कि रावण बन्ने हो अबको 3 महिनापछि डिसाइड हुन्छ, 6 महिनापछि डिसाइड हुन्छ। हामी यिनीहरूलाई देवता बन्ने मौका पनि दिन्छौँ।
भविष्यमा निर्णय हुन्छ।
हामी कल्कि सेना बनाउन खोज्दैछौँ। कल्कि सेना भनेको को भन्दाखेरि नेपालमा जसलाई स्वास्थ्य शिक्षा कानुन निःशुल्क चाहिन्छ त्यो कल्कि सेना, उसले 2 करोड नेपालीलाई मर्नबाट बचाउन खोजिरहेछ। जो यो व्यवस्थाको विरोधी छ त्यो भनेको रावणको सेना र रावणको सेनापति। अब रावणहरूले मर्ने समय आइसक्यो। जुन रावण अब विभीषण बन्दैन उसलाई मर्नै पर्छ, उसँग कुनै उपाय हुने छैन। नेपाली आर्मीले उसलाई मार्नेछ, हाम्रो कल्कि सेनाले मार्ने छैन। हाम्रो कल्कि सेना भनेको पोलिटिकल रिफर्म गरेर ब्यालेटको माध्यमले आर्मीमाथि कन्ट्रोल ल्याउने, नेपाल आर्मी र नेपाल प्रहरीमाथि कन्ट्रोल लिने, नेपालमा कृष्ण भगवानको कानुन ल्याउने, जसले यो कानुन मानेन त्यसलाई मार्ने, नेपाल आर्मीको काम हुन्छ त्यो मार्ने।
यो यहाँले यो रावण सेना र राम सेना कल्की सेना भनेर पनि अलिकति एक्सप्लेन गरिरहनु भएको थियो। अलिकति यसको फ्रेमवर्क कस्तो हुन्छ, कस्तो हुनेछ संरचना अलिकति बताइदिनुहोस् न।
यो दुई तपाईँ गेस गरेर मलाई भन्नु त, नेपालमा स्वास्थ्य, शिक्षा र कानुन निःशुल्क कतिजनालाई चाहिन्छ?
त्यो त सबैलाई चाहिन्छ नि, चाहिन्छ।
3 करोडलाई चाहिन्छ? 3 करोडलाई चाहिँदैन। 3 करोडमध्ये 10 लाख जुन माथिको छ नि तिनीहरूलाई चाहिएको छैन। तिनीहरू नै यो व्यवस्थाको दुश्मन हो, याद राख्नुहोस् तपाईँ। नेपालको 10 लाख परिवार यो व्यवस्थाको दुश्मन हो, त्यसलाई चाहिएको छैन। त्यो कम नबुझ्नु तपाईँ, यो धेरै छ यो जनसङ्ख्या। 2 करोड 50 लाखलाई यो व्यवस्था चाहिन्छ। अब 2 करोड 50 लाखले मैले कल्की सेना बनाउन खोज्दैछु। 2 करोड 50 लाख आर्मी भयो भने कुनै व्यवस्था हुन्छ? त्यो भनेको एउटा मोटिभेसनल आइडिया हो, सबैको मनमा कृष्ण भगवानको आत्मा ल्याउन आएको छौँ हामी। यो अभियान भनेको एडभोकेसीको अभियान हो। कल्की सेना भनेको एडभोकेसी गर्ने एउटा टिम हो। 2 करोड 50 लाख जनताको एडभोकेसी गर्ने टिम हुन्छ। यो आर्मी बन्दुक लिएर लड्ने टिम हुँदैन। अब हामीलाई 3 महिनाभित्रमै चुनाव चाहिन्छ, 4 महिनाभित्रमै चुनाव चाहिन्छ र चुनावको व्यवस्था चाहिँ हाम्रो यस्तो हुनु पऱ्यो कि नेपालमा स्वास्थ्य, शिक्षा, कानुन निःशुल्क हुनु पर्यो। मिडियाको थ्रु हामी सबैलाई कल्की सेना र रावण सेनामा बाँड्नु पर्यो। जबसम्म यो बाँडिँदैन तबसम्म हामीलाई यो चाहिन्छ भन्ने कुरा फिल कसैकोमा फिलिङमा आउनेवाला छैन। कल्की सेना भनेको एउटा अनअर्गनाइज सेक्टर हुन्छ जसमा चाहिँ लिडर यताउता कोही पनि हुँदैन। भोट र भोटको मेनिफेस्टो कन्ट्रोल गर्ने एउटा पोलिटिकल आइडियोलोजी हो कल्की सेना।
कल्की सेनाको सेनापति नै हुँदैन, अलिकति अनौठो भएन त, एउटा लिडर त चाहियो नि।
कोही हुँदैन सेनापति यताउता। म छु नि, कल्की सेनाले मलाई फलो गर्नु पर्यो।
हजुर आफै सेनापति हो, अलिकति यो अनौठो कुरा भयो, अलिकति प्रश्न भयो।
म कल्की। अनौठो कुरा हुन्थ्यो, त्यसरी त हुनुपर्ने हो, नत्र भए गृहयुद्ध हुन्छ। अर्को कुनै माओवादी जस्तो सेना बनायो भने गृहयुद्ध हुन्छ, बन्दुक उठाइदिन्छ, फ्रस्ट्रेसन हुन्छ। बिना बन्दुकको लडाइँले पनि यो जित्न सकिन्छ। चुनाव नै हो मेन तरिका, इलेक्सन नै हो यसको मेन तरिका। र अहिलेको टाइममा इलेक्सनमा लड्ने तरिका भनेको मिडियामा क्यामेरा, सोसल मिडिया, फेसबुक, यही हो।
सशस्त्र हुन्छ कि निशस्त्र हुन्छ?
हाम्रो अस्त्र भनेको क्यामेरा हुन्छ, सोसल मिडिया, फेसबुक पेज हुन्छ, कलम हुन्छ। हामी क्यामेरा र कलमको माध्यमले नेपाल आर्मीमाथि कन्ट्रोल गर्न खोजिरहेछौँ र नेपाल आर्मीले एउटा म्यान्डेट दिन खोजिरहेछौँ कि नेपालमा तपाईँको काम भयो अब स्वास्थ्य, शिक्षा, कानुन निःशुल्क गराउने, यो काम नेपाल आर्मीले गर्नु पर्यो।
कलमको त्यति धेरै शक्ति छ र क्यामेराको त्यत्रो धेरै शक्ति छ र धेरै,
छ बङ्गलादेशमा कलम र क्यामेराको कारणले त भयो, अस्त्र उठायो बङ्गलादेशमा युवाहरूले।
त्यो त एउटा अपवाद हो,
त्यस्तै हो, नेपालमा राजालाई फाल्ने बेलामा बन्दुक उठायो
त्यो त पहिलादेखि नै उठाइरहेको थियो नि।
होइन, माओवादी थियो, माओवादीले गर्दा भएन, कलेजको स्टुडेन्टहरूले गर्दा भएको थियो राजा फालेको। माओवादीले 15 वर्ष ट्राई गर्यो, भएन, कलेजको स्टुडेन्टले 15 दिनमा फालिदियो। हामी कलम र क्यामेरामा विश्वास गर्छौँ, बन्दुकमा हामी विश्वास गर्दैनौँ। हामी नेपालमा बङ्गलादेश जस्तो आन्दोलन ल्याउन खोजिरहेछौँ।
यहाँको कल्की सेनाले ह्युमन राइट्स फ्रिडमलाई चाहिँ कसरी सम्बोधन गर्छ?
हामी ह्युमन राइट्स माग्न गइरहेछौँ। 15,000 नेपाली हरेक वर्ष बाँच्ने अधिकार छ, त्यो बाँच्ने अधिकार हामीलाई दिनु, त्यो माग्न खोजिरहेछौँ। जुन नेताले यसको विरोध गर्छ, हाम्रो सरकार बन्यो भने त्यो नेताहरूको पुरै परिवारलाई नेपालमा फाँसीको कानुनको व्यवस्था ल्याएर सबैलाई फाँसीमा लड्काइनेछ। जुन नेताले हरेक वर्ष 15,000 नेपाली मार्न खोजिरहेछ, उसको र उसको परिवारलाई बाँच्ने अधिकार छैन यो देशमा। कानुनको माध्यमले तिनीहरूलाई फाँसीमा लड्काइनेछ।
यो अहिलेको समयमा फाँसी दिन्छु भन्नु त अलिकति ह्युमन राइट्स विरुद्धमा भएन र?
तपाईँको ह्युमन राइट्सको डेफिनेसन गलत छ। जसले हरेक वर्ष 15,000 नेपाली मार्न खोजिरहेछ त्यसको पनि ह्युमन राइट्स चाहियो तपाईँलाई? त्यो त एनिमल राइट्स हो, त्यो त एनिमल हो। एज सक्यो काटेर खाइदियो, खसीको राइट। ह्युमन राइट्स भनेको जसले बाँच्ने अधिकार छ, बाँच्न पाइरहेको छैन, त्यसको लागि ह्युमन राइट हुन्छ। जो मार्नेवाला छ, जसले मारिरहेछ कमजोर जनतालाई, त्यसको लागि कुनै ह्युमन राइट छैन। तपाईँहरूको ह्युमन राइटको डेफिनेसन गलत छ।
ल मानौ पर्टिकुलर एउटा नेताको त होला, उसको परिवारको त के गल्ती?
उसले आफ्नो परिवारको लागि यस्तो गरिरहेछ।
परिवारै मारिदिने?
मार्ने कुरो होइन, फाँसी भनेको सजाय दिने हो। तपाईँको ल्याङ्ग्वेज गलत छ, तपाईँको ल्याङ्ग्वेजले तपाईँको अन्डरस्ट्यान्डिङलाई डिफाइन गरिरहेछ। उसले आफ्नो परिवारलाई शक्ति दिनको लागि 15,000 नेपाली मार्न खोजिरहेछ। यो थर्काउनको लागि भइरहेछ उसलाई। नेताहरूलाई यो मिडियामा यो कुरो गयो भने उसलाई थर्काउनको लागि यस्तो भएछ कि होइन, हाम्रो परिवार बाँच्नेवाला छैन, अब हामी चाहिँ यो अत्याचार बन्द गरौँ, नेपाली जनता मार्ने प्रोग्राममा नजाउँ, नेपाली जनता बचाउने प्रोग्राममा जाउँ।
यो हजुरले यो मार्ने भन्ने कुरा चाहिँ यो मेटाफोर हो कि साँच्चैको यो तरबारले हानेर मार्ने हो?
फाँसी मैले भनेको थिएँ,
फाँसी भनेको यो अलिकति प्रष्ट भएन, अलिकति क्लियर गरिदिनु न यसलाई।
कानुन हो, कानुन हो। नेपाल प्रहरीले तिनीहरूलाई फाँसी दिनेछन्। मैले के भने, चुनावको माध्यमले हामी नेपाल सरकार, नेपाल आर्मी र नेपाल प्रहरीमाथि कन्ट्रोल लिन खोजिरहेछौँ चुनावको माध्यमले। यदि नेपाली जनतालाई स्वास्थ्य, शिक्षा, कानुन निःशुल्क चाहिन्छ भने नेपाल आर्मी र नेपाल पुलिस हाम्रो कन्ट्रोलमा हुनेछ। त्यसपछि नेपालको संविधानमा हामी फाँसीको व्यवस्था ल्याउँछौँ। त्यसपछि कुन कुन एरियामा सरकारको असक्षमताको कारणले, नेताको विरोधको कारणले कतिजना नेपाली मर्यो, त्यो डाटा निकालेर तिनीहरूलाई फाँसी दिइन्छ। त्यो त कानुन हो। 2.5 करोड नेपाली जनताले नेपालमा फाँसीको व्यवस्था आउनुपर्छ भन्यो भने 20 लाख जनताले विरोध गरेर रोक्न मिल्छ? मिल्छ। जनताले भन्छ फाँसीको व्यवस्था चाहियो भने आउँछ, जनताले भन्छ चाहिँदैन भने चाहिँदैन।
त्यो त आएपछि हेरौँला।
त्यो त आएपछि हेरौँला। अब जनतालाई निःशुल्क स्वास्थ्य शिक्षा कानुन चाहिन्छ, यसमा नेताहरूले विरोध गर्छ कि? मलाई लाग्दैन कसैले विरोध गर्ला भनेर।
मेरो यो ल्याङ्ग्वेज, यो भाषा सुनेर जुन नेताहरूको मनमा भित्रबाट थियो कि विरोध गर्छु भनेर, उसले पनि अब भन्छ होइन विरोध नगरौँ, किनभने मेरो छोराछोरीलाई यो सरकार आयो भने तिनीहरूले फाँसी चढाइदिन्छ।
यहाँले प्रशिक्षण पनि दिने गर्नुभएको छ विभिन्न मानिसहरूलाई, विद्यार्थीहरूलाई, शिक्षकहरूलाई, र यहाँको प्रशिक्षणमा म पनि एकचोटि सहभागी भएको थिएँ। त्यसमा नेपालमा अब मरुभूमिकरण हुँदैछ, तराईमा डेजर्टिफिकेसन हुन गइरहेको छ, पहाडमा पनि हिउँ, अघि पनि यहाँले बताउनु भयो होइन। यो अलिकति यसलाई चाहिँ मान्छेहरूले प्रष्ट बुझ्ने तरिकाले, पब्लिकले जसलाई चाहिँ केही पनि नलेज छैन, लेमेनलाई त्यो बुझ्या हुँदैन नि त सबै कुराहरू, त्यो बुझ्ने तरिकाले अलिकति एक्सप्लेन गरिदिनु।
यसको एक्सप्लेनेसन यस्तो छ। हामी नेपाल काठमाडौँ भ्यालीमा इक्जाम्पल दिन्छु म। काठमाडौँ भ्यालीबाट हामी 90% गाडी हटाउन खोजिरहेको छौँ, डिजल इन्जिन गाडी, पेट्रोल इन्जिन गाडी। हामी वर्क विदिन वाकिङ डिस्टान्सको कानुन ल्याउन गइरहेको छौँ नेपालमा। अब तपाईँको जब तपाईँको घरको 10 देखि 15 मिनट पैदल हिँडेर जाने एरियामा मात्रै हुनुपर्छ, त्योभन्दा टाढा तपाईँले जब गर्न हुँदैन। सरकारको जिम्मेवारी त्यो ल्याएर दिने तपाईँलाई। त्यो भयो भने तपाईँले कहिले पनि गाडी चढ्नु पर्दैन। तपाईँले गाडी कहिले पनि चढ्नु भएन भने अहिले यहाँको एयरको पल्युसन जुन छ 90% खतम हुन्छ, पेट्रोलको इम्पोर्ट, गाडीको इम्पोर्ट सबै खतम हुन्छ। त्यसपछि हामी नेपालमा भर्टिकल फार्मिङको कुरा ल्याइरहेको छौँ। नदीको छेउमा 20 तल्ले खेत हामी 1 करोड 50 लाख, 20 लाख, 80 लाख जतिवटा हुन्छ हामी त्यति बनाउँछौँ भर्टिकल फार्मिङ। भर्टिकल फार्मिङ भनेको बटन थिच्यो, 20 तल्ले खेत तल आउँछ, पानी त्यसमा राख्ने, फेरि बटन थिच्यो माथि जान्छ खेत। हामी त्यस्तो बनाउन खोजिरहेको छौँ, जसले गर्दा नेपालमा 2-3 लाख बिघा जमिन खाली हुन्छ। त्यो भर्टिकल फार्मिङमा त्यसमा चाहिँ धान, गहुँ, सानो सानो प्लान्ट, हल्को हल्को प्लान्ट मात्रै राख्ने र 2 लाख 3 लाख बिघा जमिन खाली भएपछि त्यसमा चाहिँ चार कोसे झारी फर्काउने। जबसम्म त्यो चार कोसे झारी फर्किँदैन, जबसम्म यो सडकबाट 90% गाडी हट्दैन, तबसम्म यो मरुभूमिकरण र हिमालय मेल्टिङ र एयर पल्युसन भन्ने कुरो रोकिँदैन। यो तीनवटा कुरा रोकिएन भने नेपालमा 1 करोड 1.5 करोड नेपाली जति बेला पनि मर्न सक्छ। सिम्पल, एकदमै सिम्पल हो। खेती गर्नु धेरै ठुलो कुरो होइन। भर्टिकल फार्मिङ विज्ञानको लागि कुनै नयाँ कुरो होइन, दुनियाँको हरेक कुनामा भइरहेछ, यहीँ पनि भइरहेछ भर्टिकल फार्मिङ, धेरै ठुलो कुरो होइन त्यो। काठमाडौँमै भइरहेछ भर्टिकल फार्मिङ। त्यसलाई मासमा लानु अर्गनाइज्ड वेमा, त्यो यो प्लान, अरू केही पनि होइन।
कसरी चाहिँ यो संसार भनौँ या अहिलेको लागि नेपाल नै भनौँ बस्न अयोग्य हुँदैछ, अलिकति एक्सप्लेन गरिदिनु डेजर्टिफिकेसनको बारेमा।
हेर्नु, अब डेजर्ट पेसको इक्जाम्पल दिन्छु म। पहिला के थियो, रत्न पार्कबाट बानेश्वरसम्म जाँदा 5 मिनट लाग्थ्यो, एउटा कारले 100 ml carbon dioxide emit गर्थ्यो। अब चाहिँ 20 मिनट लाग्छ, अब 400 ml सुरु भयो। अबको 20 वर्षपछि 60 मिनट लाग्छ, 50 मिनट लाग्छ। त्यो भनेको 800 mlमा 900 mlमा पुग्छ। काठमाडौँ भ्यालीले लिने ह्यान्डलै गर्न सक्दैन, हाम्रो हिमालयले ह्यान्डल गर्न सक्दैन। हिमालयमा भएको जुन ग्लोबल वार्मिङ छ त्यो लोकलाइज हो, इन्डिया, पाकिस्तान, बङ्गलादेशको कारणले हो, अमेरिकाको धुवाको कारणले भइरहेको छैन। लोकलमा नेपालले यस्तो सुरु गर्यो भने इन्डियाले पनि सुरु गर्छ, पाकिस्तानले पनि सुरु गर्छ यस्तो इनिसिएटिभ। के इन्डियनहरूलाई निःशुल्क स्वास्थ्य शिक्षा र कानुन चाहिएको छैन? पाकिस्तानीलाई चाहिएको छैन? सबैलाई चाहिएको छ। सबैले यो व्यवस्था ल्याउने छ। सबै देशले ल्याइदियो भने फेरि हिमालय फर्किन्छ, 10 वर्षभित्रैमै फर्किन्छ।
आएन भने चाहिँ के हुन्छ त? यो व्यवस्था आएन भने?
आउँछ, त्यसको चिन्ता नै गर्नु हुँदैन हामीले। किन आउँदैन? हाम्रो नेपालमा आयो भने त इन्डिया पाकिस्तानमा किन आउँदैन? इन्डियन जनताले मोदीले मारिदिन्छ।
होइन, मैले भन्न खोजेको जस्तै कसरी चाहिँ यो डेजर्टिफिकेसन हुन गइरहेको छ,
अनि कार्बन न्युट्रल गर्नु भन्छ, भुटानको जस्तो लेभलमा लानुपर्छ हामी।
त्यसको कन्सिक्वेन्सेसहरू कस्तो हुन्छ त हामीले प्रिकसन्सहरू अपनाएनौँ भने?
प्रिकसन अपनाएनौँ भने अहिले
जस्तै हजुरले इक्जाम्पल दिनुभएको थियो तराई पुरै त्यहाँ डेजर्ट हुन्छ, काठमाडौँ, त्यो अलिकति प्रष्ट तरिकाले बताइदिनु।
नदीमा 2 महिना मात्रै पानी हुन्छ, 10 महिना पानी हुँदैन। हिमालय तपाईँले भर्खरै एउटा मैले युट्युबमा भिडियो देखेको थिएँ कि हिमालय पुरै कालो भइसकेको छ एउटा कुनै पहाड। अब त्यसलाई फेरि हिउँ ल्याउनको लागि तराईमा रुख हुनु पर्यो, चारकोसे झारी फर्किनु पर्यो, चारकोसे झारी मासिएर यस्तो भएको हो। अनि यो कार्बन इमिसन धेरै भएर हो यस्तो भएको हो। वर्क विदिन वाकिङ डिस्टान्स भएपछि कार्बन इमिसन 90% कम हुन्छ, 10% जुन हुन्छ इलेक्ट्रिक गाडी हुन्छ। त्यो भनेको त्यसपछि हामी जति कार्बन इमिट गर्छौँ त्योभन्दा बढी हामी कार्बन एब्जर्ब गर्छौँ, किनभने हामीले चारकोसे झारी फर्काइसकेका छौँ। त्यो भयो भने हिमालय फेरिमा हिउँ अबको 10 वर्षमा फेरि फर्किन्छ। हिउँ फर्क्यो भने नदीमा 12 महिना पानी हुन्छ, 11 महिना पानी हुन्छ। त्यसले गर्दा इलेक्ट्रिसिटीको प्रोडक्सन पनि ब्याक टु नर्मल आउँछ। त्यसले गर्दा तराईमा पानी पनि पर्याप्त हुन्छ, डिजर्टिफिकेसन पनि रोकिन्छ।
यहाँको अभियान सुरु भए पछाडि यो क्यासलेस बनाउनु पनि कुरा गर्नुभएको थियो यहाँले, यो क्यासलेस चाहिँ कसरी हुन्छ?
हो, क्यासलेस। क्यासलेसको दुईवटा पाटो छ। फर्स्ट पाटो छ कि त हामी 20 रुपियाँभन्दा माथिको सबै पैसा छाप्न बन्द गरिदिने, एउटा एकदम इजिएस्ट पाटो छ। अर्को पाटो छ चाहिएकै छ भने त्यो पैसाहरूमा बारकोड लगाइदिने। मलाई 20 रुपियाँ, मेरो हजुरआमालाई 20 रुपियाँ बाहिर बजारमा गएर खर्च गर्नु छ भने उहाँलाई हामी 20 रुपियाँको नोट दिन्छौँ, तर त्यसमा बारकोड हुन्छ र त्यो फ्यामिलीको लागि पर्मानेन्ट हुन्छ। अर्को फ्यामिलीले त्यो पैसा चलाउनु मिल्दैन। हरेक फ्यामिलीलाई 1 देखि 1000सम्म पैसा बारकोडवाला दिइनेछ। तपाईँ सपिङ गर्न जानुहुन्छ, 10 रुपियाँ दिनु छ भने 10 रुपियाँ लिएर जानु, 10 रुपियाँलाई स्क्यान गर्नु, तपाईँको एकाउन्टबाट 10 रुपियाँ तानिन्छ। 5 रुपियाँको बारकोडवाला पैसा लिएर जानु, 5 रुपियाँ तान्नु, स्क्यान भयो 5 रुपियाँ निस्किन्छ। 1000 रुपियाँ स्क्यान भयो 1000 रुपियाँ निस्किन्छ। 5 चोटि 1000को स्क्यान भयो भने 5000 निस्किन्छ। तपाईँलाई 5 चोटि 100को स्क्यान गर्नु पर्दैन, किनभने तपाईँसँग 500को नोट छ। 400 दिनु पऱ्यो भने 4 चोटि 100को नोट स्क्यान गर्नु पऱ्यो, अटोमेटिक तपाईँको ब्याङ्क एकाउन्टबाट 400 जान्छ। त्यो भनेको बारकोड टेक्नोलोजी। त्यसमा फोन र इन्टरनेट चाहिँदैन। बिना फोन र बिना इन्टरनेटको पनि नेपाललाई क्यासलेस गर्न सकिन्छ। त्यो प्याटेन्टेड टेक्नोलोजी हामीसँग छ। क्यासलेस त एकदमै बच्चावाला कुरा, त्यसमा कुनै धेरै ठुलो साइन्टिफिक इनोभेसन चाहिँदैन हामीलाई।
यहाँसँग यो किताब छ, तपाईँको किताब यहाँ छ। यो किताबको इन्ग्रिडियन्ट्सहरू जस्तै हामीले खाना बनाउँदाखेरि त्यसमा प्याज हाल्छौँ, मसला हाल्छौँ, टमाटर हाल्छौँ, त्यस्तै टाइपले यो किताबको इन्ग्रिडियन्ट्सहरू के के छ अलिकति प्रश्न पारिदिनुहोस् न।
यो किताबमा पूर्ण रूपमा कलियुग कसरी अन्त गर्ने त्यो पुरै इकोनोमिक पोलिसी लेखेको छ। कलियुग भनेको फेरि कन्फ्युज नहोइए, यो क्यापिटलिजम हो। कृष्णको कानुनले कलियुग कसरी अन्त गर्ने त्यो पुरै कुरो लेखेको छ। सत्ययुग कसरी फर्काउने त्यो लेखेको छ। को को रावण छन्, को को कल्की सेना बन्ने छन्, त्यो सबै कुरो लेखिएको छ। अनि त्यसपछि कसले यसमा विरोध गर्न सक्छ, इन्टरनेसनल शक्ति विरोध आयो भने त्यसलाई कसरी रोक्ने, त्यो सबै कुरो यसमा लेखिएको छ। सबै खाले द्वन्द्व समाजमा भएको जति पनि द्वन्द्व छ, त्यो सबै खाले द्वन्द्वलाई कसरी हटाउने त्यो सबै कुरो यसमा समेटिएको छ।
र यो किताब रिसर्च बेस छ।
100% रिसर्च छ। म त 3 वर्षदेखि रिसर्चमा लागिरहेको छु नि त। अहिले 5 वर्षदेखि मैले रिसर्च गरिरहेको थिएँ, त्यसपछि किताब लेखेँ, त्यसपछि फेरि रिसर्चमा लागिरहेको छु। यसको सेकेन्ड भोल्युम पनि आउँदैछ, यसको इङ्ग्लिसवालाको। यसको सेकेन्ड भोल्युमको पुरै मोडालिटी पछाडि यहाँ पनि लेखिरहेको छ च्याप्टरहरू, कुन च्याप्टरमा के हुन्छ। थोरै अझै पनि थपिनेवाला छ अब यसमा। तब त्यसपछि अबको 2-3 महिनापछि सेकेन्ड भोल्युम पनि आउँछ। त्यो भनेको एकाडेमिक हुन्छ, सबै युनिभर्सिटीमा भोल्युम 2 नै पढाइ हुन्छ। विदेशमा यसलाई the कर्माइस्ट म्यानिफेस्टो भनेर भनिनेछ, नेपालमा चाहिँ, इन्डियामा चाहिँ the कल्किस्ट म्यानिफेस्टो भनेर भनिन्छ, कल्की भगवानको नाममा।
र यो सबै कुराहरू यहाँको योजनालाई पुरा गर्नको लागि त पैसा पनि चाहिने होला।
बिना
पैसाको जो कसरी गर्नुहुन्छ र तपाईँसँग कति पैसा छ ताकि तपाईँले यो संसारबाट कलियुग अन्त्य गर्न सक्नुहुन्छ?
मलाई लाग्छ मेरो अभियान अहिले मिडियामा आएको छैन। नेपालको मिडियाले यो अभियान मैले तपाईँहरूको छोराछोरीलाई बाँच्ने अधिकार ल्याउनको लागि लड्न आएको छु भन्दा फेरि अहिले बाँच्ने अधिकार मेरो छोराछोरीलाई पछि दिनु, अहिले पहिला मलाई पैसा दिनु भनेर भनेर, नत्र भए यो अभियान त कहाँसम्म, कहाँदेखि कहाँसम्म पुगिसक्यो हुन्थ्यो। नेपाली मिडियाले साथ नदिएर मात्रै हो अहिले, नत्र भए यो अभियान कहाँसम्म पुगिसक्यो हुन्थ्यो गेसै गर्न सकिन्न। नेपाली मिडियाले खुवाउनुको लागि पैसा चाहियो, अरू केही पनि होइन। नेपाली मिडियाले खुवाउनुको लागि हामी यो किताब बेच्छौँ, महावीर पुन जस्तै। महावीर पुनले किताब बेचेर पैसा जति कमायो त्यति पैसा दिँदै हामीले कमाइदियो भने नेपालको मिडियालाई हामी पैसा खुब खुवाउँछौँ, नेताले खुवाएको भन्दा बढी खुवाउँछौँ, नेपालको मिडियालाई किनिदिन्छौँ र त्यसपछि नेपाली जनताले मर्नबाट बचाउन सकिन्छ। मेन अवरोध भनेको नेपाली मिडिया नै हो। नेपाली मिडिया मान्यो भने त पैसा पनि चाहिँदैन, किताब पनि चाहिँदैन, सबै कुरो भाइरल हुन्छ 2 दिनमै।
मिडियै किन्नुहुन्छ?
के गर्ने, व्यवस्था यस्तो छ। नेपाली मिडियाले मलाई भन्दैछ कि मलाई फ्रीमा बाँच्नु छैन, पहिला मलाई पैसा दिनु अनि मात्रै मलाई मर्नबाट बचाउनु।
यहाँले भन्नुभएको क्यापिटलिजम अन्त्य गर्नको लागि पनि पुँजी नै चाहिने रहेछ त।
अब के गर्ने, जुन देशमा बस्नुहुन्छ त्यही देशको ड्रेस लगाउनु पऱ्यो नि त।
अलिकति यो कन्ट्रास्टिङ भएन र? यहाँले भन्नुभयो कि म कल्की हुँ भनेर, तर म कल्की हुँ भनेर दाबी गर्ने नेपालमा पनि धेरैजना मान्छेहरू छन्, इन्डियामा पनि धेरैजना मान्छेहरू छन्, नेपालमा केही मान्छेहरू छन् र भारतमा पनि धेरैजना मान्छेहरू छन्।
छ एक दुई।
कसलाई पत्याउने?
बाँकी कल्की जति आए तिनीहरूले आएको भोलिपल्टदेखि आफ्नो प्रचार सुरु गरिदियो, युट्युब पेज सुरु गरिदियो, पैसा कमाउनलाई चन्दा माग्न सुरु गरिदियो। मैले चन्दा मागेको छैन, मैले पैसा मिडियालाई खुवाउनुको लागि पैसा मात्रै कमाउनु खोजिरहेको छु। यदि मैले पैसा मिडियाले काम गरिदियो भने मलाई 1 रुपियाँ चन्दा पनि चाहिँदैन। अनि रोड म्याप छ हामीसँग, अर्थशास्त्रीहरूको टिम छ, डक्टरहरूको टिम छ, भेरिफाई गर्यो, रिसर्च बेस्ड आएको। मलाई 14 वर्ष पहिला मलाई थाहा भयो कि म को हो भनेर, तर 14 वर्ष मैले वेट गरेको छु। अब म अहिले पनि यही भनिरहेको छु, जबसम्म यो अभियान सक्सेस हुँदैन तबसम्म म कल्की हुन सक्दिनँ। म तपाईँसँग फेरि एउटा लास्टमा क्वेसन सुन्छु, मैले 50 करोड नेपाली मान्छेलाई मर्नबाट बचाइदिएँ भने त्यो 50 करोड मान्छेले मलाई के भन्छ? भगवानै भन्छ।
भगवान् नै भन्ला होइन, तर कसरी थाहा भयो यहाँलाई 14 वर्ष अगाडि चाहिँ कल्की?
सिम्पल हो, अटोमेटिक हुन्छ। मसँग प्रमाणहरू छ, तर म अहिले प्रमाण भन्दिनँ। यस देशमा जे पनि लफडा हुनसक्छ, म माथि अट्याक पनि हुनसक्छ। मसँग भएको प्रमाणहरू अहिले म दिँदिनँ। म कल्की हुँ भनेर मसँग प्रमाण पनि छ, तर त्यो प्रमाण म अहिले दिँदिनँ, म समय आइसकेको छैन। अहिले म तपाईँको ज्यान बचाउन आएको छु, यति माथि काम गरौँ, पहिले काममाथि कुरा गरौँ, नाममाथि कुरा नगरौँ। तपाईँलाई यो धुवाँ, धुलो, धुप, गर्मी, यो तिनवटाको प्रब्लमबाट बच्नु छ भने यो अभियानमा जोडिनुहोस्। नेपालमा स्वास्थ्य शिक्षा कानुन हामीले निःशुल्क गरेर दिन्छौँ।
यो भयो भने आफसे आफ प्रमाणित हुन्छ कि म कल्की हुँ भनेर।
यहाँ स्थापना भइसके पछाडि, यहाँनिर कलियुग अन्त्य भए पछाडि यो
त्यसपछि म इन्डिया जान्छु, दुनियाँको अरू देशमा जान्छु। दुनियाँमा 120वटा देशमा मलाई कलियुग अन्त गर्नु छ। दुनियाँको 120 देशमा सोसलिजम र कम्युनिजम छ, त्यो हटाएर कल्कीजम, कृष्ण भगवानको कानुन ल्याउनु छ मलाई दुनियाँको 120वटा देशमा, 130वटा देशमा, 140वटा देशमा।
अलिकति हाइपोथेटिकल भएन र यो त साउथ इन्डियन फिल्मको जस्तै भयो नि कुरा।
होस् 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 न, दुनियाँको 120वटा देशमा कोको कोला बिकिरहेको छ कि छैन? दुनियाँको अहिले 10-20वटा देशमा कम्युनिजम छ कि छैन? कार्ल मार्क्सको कम्युनिजम दुनियाँको 20वटा देशमा जान सक्छ, तर कृष्ण भगवानको कल्किजम दुनियाँको 120वटा देशमा जान सक्दैन। कन्फ्युजन त्यहाँबाट आउँछ। तपाईँले सिधै हाइपोथेटिकल भनिदिनुहुन्छ, सोच्नु पऱ्यो नि त पहिला कि एउटा कार्ल मार्क्स जस्तो मान्छेको अपरिपक्व व्यवस्था दुनियाँमा 20वटा देशमा जान सक्छ, कम्युनिजम भनेर परिचालित हुन सक्छ, तर कृष्ण भगवानको कानुन जुन एकदमै परिपक्व छ त्यो चाहिँ दुनियाँमा 120वटा देशमा फैलिन सक्दैन। कुरान भन्ने किताब दुनियाँको 100 देशमा चल्न सक्छ भने कृष्णको भागवत गीता दुनियाँको 120 देशमा किन चल्न सक्दैन?
चल्न सक्छ यहाँको दाबी त्यो छ।
पब्लिकलाई बाँच्नु छ भने अब उपाय नै छैन, अब मर्नबाट बाँच्नु छ भने चलाउनै पर्छ।
यहाँ कल्की हो भने त त्यो त यहाँले फोकस गर्नुभयो होला नि त।
को को छ यहाँ कल्की? हनुमानको पनि जन्म भइसकेको छ, रावणको पनि जन्म भइसकेको छ, सुग्रीवको पनि जन्म भइसकेको छ, लक्ष्मणको पनि जन्म भइसकेको छ। बालेन योको लक्ष्मण हो। सबै कुरो छ, मसँग सबै प्रमाण छ।
तर यहाँले कि अन्तर्वार्तामा बालेनलाई अब म राजनीतिक रूपमा अघि बढ्न दिँदिनँ भन्ने पनि दाबी गर्दै आउनुभएको थियो, त्यो चाहिँ के अलिकति
मेयर पदभन्दा बढी म भन्दा पनि बालेनले बालेन तन्त्र खोजेको छ, मैले विज्ञतन्त्र खोजेको छु। विज्ञतन्त्र भनेको देशको प्रधानमन्त्री अर्थशास्त्री हुनुपर्छ, इन्जिनियर होइन। त्यो विज्ञतन्त्र। बालेनलाई देशमा कस्तो व्यवस्था चाहिन्छ त्योसँग मतलब छैन, मलाई प्रधानमन्त्री बन्नु छ त्योसँग मतलब छ। भाइ हो, हामी एउटै जिल्लाबाट, उसको फ्यामिली मेरो फ्यामिली एकदमै क्लोज छ, तर मैले विज्ञतन्त्र खोजेको छु। विज्ञतन्त्रलाई इङ्ग्लिसमा मेरिटोक्रेसी भनिन्छ। एउटा मेरिटोक्रेसीमा इन्जिनियरलाई प्रधानमन्त्री बन्ने अधिकार छैन। यो वर्ल्ड एकदम नजिकको छ,
बालेन तपाईँको भाइ हो र उसलाई प्रधानमन्त्री बन्न यहाँले दिनुहुन्न।
हाम्रो व्यवस्थाले दिँदैन उसलाई। अब काठमाडौँको मेयरमा ऊ चाहिँ 50 वर्षसम्म काम गर्नु पऱ्यो।
एक अघिल्लो अन्तर्वार्तामा यहाँले यो सिके राउतको बारेमा पनि अलिकति अमेरिकाबाट त्यहाँ टिक्न नसकेर नेपाल आएको भनेर बताउनु भएको थियो, त्यो के हो अलिकति प्रश्न पारिदिनुहोस् न।
उसलाई थोरै गाह्रो भएको थियो, मैले थाहा पाएअनुसार स्टेबल बसेका थिएन र पोलिटिकली नेपालमा धेरै इन्भल्भ भएर होला डिस्ट्र्याक्सन उसलाई धेरै भयो, त्यही भएर उसले ग्रिन कार्ड पाएको थिएन त्यति बेला। ग्रिन कार्ड नपाएर के बसिराख्ने भनेर सायद फर्केर आयो होला ऊ। अनि नेपालमा 12-13 वर्ष राजनीति गर्यो। त्यसपछि मेरै कारणले नेपालमा उसलाई नेपाल सरकारसँग वार्ता पनि गर्नु पर्यो, उसको अभियान पनि तुयो मेरै कारणले नेपालमा उसले गृह युद्ध मचाउन सकेन। अब बाँकी अहिले जे छ त्यो त तपाईँले हेर्दै हुनुहुन्छ।
उहाँले चाहिँ के गर्नु खोज्नु भएको थियो र यहाँले के रोक्नुभयो?
उसले देश टुक्राउनु खोजेको थियो। देश टुक्रिनु भनेको पहिला त 20-50 लाख मान्छे मर्नु पऱ्यो। उसको रोडमा यति थियो कि 30 लाख 40 लाख 50 लाख मान्छे मरे पनि देश अलग देश हुनु पऱ्यो मधेस। त्यो उसको रोडम्याप थियो। त्यो भनेको फाइनेन्सियल के छ भने उसको कन्क्लुजन म भन्छु, नेपालमा बजेट जति आयो लास्ट 30 वर्षमा 90% पहाडमै गयो, तराईमा गएकै छैन। त्यसले चाहिँ तराईमा इनइक्वालिटी ल्यायो। उसले हेरिरहेको छ, पढेलेखो मान्छे म जस्तै हो। मैले भने हेर भाइ, जब फाइनेन्सियल इन्क्लुजन आउँछ, जब क्यासलेस आउँछ, जब मनीलेस आउँछ, यो सबै प्रब्लम सल्भ हुन्छ। किन बेकारमा हेडेक लिने, उतातिर लागौँ न। 30 लाख मान्छेलाई मारेर प्रोग्राम ल्याउनुभन्दा 30 लाख मान्छेलाई बचाएर प्रोग्राममा ल्याउँ, हामी त्यतिकै पनि जित्न सक्छौँ।
यसै गरी रवि लामिछानेको बारेमा पनि यहाँको अलिक अहिलेको करेन्ट रिमार्क्स के छ?
धमिलो पोखरीमा बसेर म सफा छु, बाँकी सबैजना फोहोर छ, यसलाई निकालिदिउँ निकालिदिउँ भन्न खोज्यो उसले। एउटा धमिलो पोखरी छ, एकदमै फोहोर पोखरी छ, त्यसमा 4जना बसिरहेछ अनि पब्लिकलाई सबैलाई भन्दैछ, ए म एकदमै सफा छु, यो पोखरीमा म मात्रै सफा छु, बाँकी यो 3वटा फोहोर छ, यो 3वटालाई पाली पारी बाहिर फालिदिउँ, त्यो भन्न खोजेको हो उसले। हिन्ट बुझिराख्नु, धेरै भन्नु भएन।
उहाँ पनि अमेरिकामा टिक्न नसकेर नै थाहा हुनुभयो।
त्यो त अभियसली त्यहाँबाट भागेकै हो, टिक्न नसक्यो भन्दा पनि भागेकै हो त्यहाँबाट।
अलिकति एक्सप्लेन गरिदिनु।
पर्सनल लाइफ कसैको नभनौँ, दुनियाँमा मिडियामा आइसकेको कुरो हो। पर्सनल लाइफमा कसैमाथि धेरै कुरो किन गर्नु बेकारमा। अब यहाँ म पर्सनल राजनीति कसैसँग राजनीतिक कम्पेरिजन यताउता गर्नको लागि आएको छैन। हामी व्यवस्था ल्याउन खोज्दैछौँ, व्यवस्था चेन्ज गर्न खोज्दैछौँ। मेरिटोक्रेसी आइदियो भने राम्रो छ, आएन भने अहिलेको नेताले पनि यो व्यवस्था चेन्ज गर्न सक्छ। विज्ञहरू नै चाहिन्छ भन्ने कुरो छैन, तर मानेन भने सबभन्दा राम्रो देशको लागि के हुन्छ भने देशमा आर्मी शासन हुनु पर्यो, अर्थशास्त्रीहरूसँग मिलेर आर्मीले यो देश चलाउनु पर्यो।
अन्त्यमा यो यहाँको किताब छ, यो किताब कहाँ किन्न पाइन्छ, यसको मूल्य कति हुनेछ र यो कसको लागि हो, कसले किन्ने त अलिकति प्रश्न पारिदिनुहोस् न।
नेपाललाई विश्वगुरु बनाउन आर्थिक क्रान्ति किताब हाम्रो कल्की सेना 25-30 जना कल्की सेनाले हरेक चोकमा गएर बेच्ने प्रोग्राम आउँदैछ अबको 15-20 दिनमा। तपाईँले चोक चोकमा भेट्नुहुन्छ, त्यो भनेको लयरहरू मात्रै हुन्छ, कानुन विज्ञहरूले यो किताब बेच्ने छ। सबैजनालाई गएर समर्थन गरिदिनु। यो किताब यदि 2 लाख पनि बेच्यो भने हामी नेपालमा स्वास्थ्य शिक्षा कानुन निःशुल्क गराइदिन्छौँ। जसरी भए पनि जुनसुकै शक्तिसँग हामी लड्नु पऱ्यो, हामी लड्न सक्छौँ र त्यसपछि नेपालमा स्वास्थ्य शिक्षा कानुन निःशुल्क हुने सरकार हामी ल्याउन सक्छौँ।
यसको मूल्य पनि।
500 रुपियाँ, नेपाली 500 रुपियाँ प्लस ट्याक्स।
अन्त्यमा यहाँले के भन्न चाहनु भएको छ भने पब्लिकलाई केही अपिल गर्न चाहनु?
पब्लिकलाई यति मात्रै अपिल हो कि यदि तपाईँ नेपालमा स्वास्थ्य, शिक्षा र कानुन निःशुल्क चाहनुहुन्छ भने आफैलाई कल्की सेना भन्नु र छिमेकीलाई ढोगेर, ढोका ढकचकाएर नमस्ते गरेर नमस्ते नेपाल अभियान चलाउनु र हरेक छिमेकीलाई गएर कल्की सेना बनाउन लगाउनु। अब अभियान सुरु हुँदैछ। नेपालमा स्वास्थ्य, शिक्षा, कानुन निःशुल्क गरेर हरेक वर्ष 15,000 नेपालीलाई मर्नबाट बचाउनको लागि अभियान सुरु हुँदैछ अबको केही हप्तामा या 2-3 महिनाभित्रमा।
यहाँले आफ्नो महत्त्वपूर्ण टाइम दिनुभयो, यसको लागि धेरै धन्यवाद।
धन्यवाद।